दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। यति बेला भुन्टी सिरियलमा अझै पनि भुवनको श्रीमती श्रेयाले भने अझै सम्पत्तिको कुरा गर्न छाडेकी छैनन्। हो साथीहरू, यस्तो अवस्थामा रहेका भूपेन्द्रलाई भने अब उनीहरूको श्रीमान श्रीमतीले जे पनि गरेर खान सक्छन्, कति बेलासम्म साथ दिन्छौ, अब पछि निको भएपछि यो सम्पत्ति सबै तिम्रो भाइले आफ्नो नाममा गरिदिन्छ अनि तिमी हेरेको हेरै हुन्छौ भनेर यस्तै कुरा गरिरहेको सुन्न पाइएको छ। हो साथीहरू, अझै पनि यति धेरै, यति धेरै सम्झाइ बुझाइ गरेर आफ्नै बुवा आमा घर फर्किसक्दा पनि र अझै पनि सम्पत्तिको कुरा पनि गर्न छाडेकी छैनन् श्रेयाले। हो साथीहरू, अब भने यस्ता कुराहरू तिमीले किन गरिरहन्छौ, फेरि पनि सम्पत्तिको कुरा गर्दैछौ, यस्तो अवस्थामा भाइलाई निको राम्रोसँग निको भएपछि त मैले यस्ता कुराहरू तिमीले गर्नै पर्दैन नि भनेर बारम्बार भन्दै आइरहेका भुवन पनि अब भने अझै रिसाइरहेको अवस्थामै हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब पनि भुवन चाँडैभन्दा चाँडै गाउँ आफ्नै बहिनी भूमिकाको विवाहमा जाने तयारीमा जुटिरहेको अवस्था छ भने अब भोलि बिहानै गाउँ जाने तयारीमा यानि कि अब भोलि बिहानै म गाउँ जान्छु भनिरहेको सुन्न पाइएको छ। हो साथीहरू, यता पनि ऋण धन गरेर सहकारीबाट ऋण निकालेर यति बेला भूमिकाको बिहेको तयारी गरिरहेको अवस्था छ। यता बुवाले अब त्यस केटासँग नै विवाह नगरिदिने हो भने मर्छु भनेर बारम्बार धम्की दिँदै यति बेला पटक पटक भूमिका मर्नका लागि निस्किरहने अवस्थामै अब छोरी जे भए पनि त हाम्रो आफ्नी छोरी भूमिकाले यस्ता कुराहरू यानि कि आफ्नो समस्या र आर्थिक अवस्था घरमा कस्तो समस्या परिरहेको छ भन्ने कुराको कुनै पनि ख्याल वास्ता नगरी यसरी धम्की दिइरहेपछि अब भने बुवाले यसो गर्न बाध्य भएका हुन्। हो साथीहरू, अब भने त्यस केटासँग भूमिकाको विवाह हुने पक्का पक्की भए पश्चात पनि अब भूमिका त्यस केटासँग पहिले यानि कि पहिलाको आफ्नो नराम्रा कुराहरू गाउँभरि फैलिएको कुराहरू पछि त्यस केटाले थाहा पाए भने नराम्रो हुन्छ कि भन्ने डरले सपना पनि त्यस्तै नराम्राहरू देख्न थालेको दृश्य हामीले देख्न पाएका छौँ भने यता यति बेला भुन्टीलाई भने उता आफ्नै जेठाजुको साथीहरूले आफ्नो श्रीमान अशक्त र व्हिलचेयरमा त्यस्तो अवस्थामा देखेपछि यही मौका छोपेर एकान्त साथीहरूले हातपात गर्न खोज्दा यति बेला भने आफ्नै जेठाजु गएर बचाउन सफल भएका छन्। हो साथीहरू, यति बेला आफ्नै बुहारीलाई हातपात हुनु यानि कि इज्जत जोगाई यति बेला आफ्नो भाइलाई पनि घर फर्काएका छन् भनी यति बेला भुवनले भुन्टीलाई यसरी कसैलाई पनि खबर नगरिकन यस्तो अवस्थाका भाइलाई यहाँसम्म ल्याएर केही भएको भएर तिमीमाथि पनि केही भइदिएको भए के हुन्थ्यो, यसरी लिएर नहिन भनेर सम्झाएकासम्म थिए। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा भने के के हुन्छ होला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।